हेलो साथीहरू, अनलाइनबाट पैसा कमाउनको लागि गुगल जेमिनीलाई प्रयोग गरेर पनि तपाईहरुले चाहिँ अनलाइनबाट अर्निङ गर्न सक्नुहुन्छ। र आजको भिडियोमा गुगल जेमिनीलाई प्रयोग गरेर कसरी पैसा कमाउन सकिन्छ यसको बारेमा तपाईहरुलाई चाहिँ आइडिया सेयर गर्दैछु। तपाईहरुले पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो र तपाईहरुले पनि अनलाइनबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाईहरुले चाहिँ यो आइडियालाई प्रयोग गरेर पनि तपाईहरुले चाहिँ अनलाइनबाट पैसा कमाउन सक्नुहुन्छ गुगल जेमिनीलाई प्रयोग गरेर है त। र कसरी कमाउन सकिन्छ सबै कुरा यस भिडियो मार्फत बताउने छु। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र तपाईहरुले यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै खालको भिडियो हेर्नको लागि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला है त। र ओके साथीहरू, तपाईहरुले चाहिँ गुगल जेमिनीको प्रयोग गरेर तपाईहरुले विभिन्न फोटोहरूको डिजाइन गर्न सक्नुहुन्छ। र तपाईहरुलाई लाग्न सक्छ गुगल जेमिनीको प्रयोग गरेर त हामीहरूले विभिन्न फोटोहरू पो बनाउन सकिन्छ, तर पैसा चाहिँ कसरी कमाउन सकिन्छ भन्ने लाग्न सक्छ। तपाईहरुले चाहिँ फोटो डिजाइन गरेरै तपाईहरुले चाहिँ पैसा कमाउने है त। र यसको लागि चाहिँ तपाईहरुले गुगल जेमिनीबाट तपाईहरुले जस्तो सुकै खालको फोटोहरू डिजाइन गर्न सक्नुहुन्छ, जस्तो सुकै खालको फोटो बनाउन सक्नुहुन्छ। जस्तै कि तपाईहरुले युट्युबको थम्बनेल बनाउन सक्नुहुन्छ, तपाईहरुले विभिन्न लोगोहरू बनाउन सक्नुहुन्छ, विभिन्न ब्रान्ड्सहरूको जस्तै कम्पनीहरूको तपाईहरुले चाहिँ लोगो बनाउन सक्नुहुन्छ, जस्तो सुकै फोटोहरू पनि डिजाइन गर्न सक्नुहुन्छ गुगल जेमिनीको प्रयोग गरेर। र त्यही गुगल जेमिनीको प्रयोग गरेर लोगो बनाइसकेपछि, फोटोहरू बनाइसकेपछि त्यही फोटोको माध्यमबाट तपाईहरुले चाहिँ पैसा कमाउने है त। तपाईहरुले चाहिँ अलिकति दिमाग चाहिँ घुमाउनु पर्ने हुन्छ कि अहिले भनेको एआई को जमाना छ र तपाईहरुले चाहिँ एडिटिङ गर्न थाल्नुभयो, जस्तै कि तपाईहरुले फोटोसपबाट बनाउन थाल्नुभयो भने तपाईहरुले चाहिँ घन्टौँ टाइम लाग्न सक्छ। जस्तै कि युट्युब थम्बनेल बनाउनको लागि पनि तपाईहरु चाहिँ 2 मिनटमा तपाईहरु चाहिँ यो गुगल जेमिनीको प्रयोग गरेर जस्तोसुकै युट्युबको थम्बनेल चाहिँ बनाउन सक्नुहुन्छ। र तपाईहरुले चाहिँ एडिट गरेर बनाउन थाल्नुभयो भने तपाईहरुले चाहिँ आधी घन्टा त पक्कै पनि लाग्छ, कसैले चाहिँ 1 घन्टा पनि लाग्न सक्छ र थोरैमा तपाईहरुले चाहिँ आधी घन्टा लाग्न सक्छ। त्यसैले गर्दा तपाईहरुले चाहिँ अहिले एआई को प्रयोग गरेर तपाईहरुले चाहिँ जस्तोसुकै फोटोहरू पनि डिजाइन गर्न सक्नुहुन्छ र गुगल जेमिनीको प्रयोग गरेर है त। र तपाईहरुले चाहिँ युट्युबको थम्बनेल बनाउनु भयो भने पनि तपाईहरुले चाहिँ पैसा कमाउन सक्नुहुन्छ। कसरी भन्दा कुनै पनि युट्युबरले चाहिँ टार्गेट गर्नुपर्ने हुन्छ, जस्तै कि कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, डिल गर्नुपर्ने हुन्छ र त्यस्ता खालका युट्युबरहरूलाई चाहिँ तपाईहरुले टार्गेट गर्नुपर्ने हुन्छ र त्यही व्यक्तिको भिडियो अनुसार तपाईहरुले चाहिँ थम्बनेल बनाउनु पर्ने हुन्छ है। त्यही व्यक्तिको भिडियो अनुसार तपाईहरुले चाहिँ थम्बनेल बनाउनु भयो भने र त्यो थम्बनेल त्यही युट्युबरलाई चाहिँ सेल गर्नुभयो भने त्यहाँबाट पनि तपाईहरुले चाहिँ पैसा कमाउन सक्नुहुन्छ। जस्तै कि तपाईहरुले कुनै पनि ब्रान्चसँग कन्ट्याक्ट गरेर त्यो ब्रान्चको लोगो बनाउनु भयो भने पनि तपाईहरुले चाहिँ त्यहाँबाट पनि पैसा पाउनु हुने भयो। र जस्तै कि धेरै कुराहरू छ, जस्तै कि तपाईहरुले विभिन्न फोटोहरू डिजाइन गर्नुभयो र प्रिन्ट गर्नुभयो भने पनि र तपाईहरुले त्यहाँबाट पनि पैसा कमाउनु हुने भयो। र धेरै कुराहरू छ, तपाईहरुले चाहिँ गुगल जेमिनीको प्रयोग गरेर जस्तोसुकै खालको फोटो पनि डिजाइन गर्न सक्नुहुन्छ क्या तपाईहरुले एआई को प्रयोग गरेर है त। र तपाईहरुले चाहिँ भिडियोहरू पनि बनाउन सक्नुहुन्छ र मेन भनेको तपाईहरुले चाहिँ फोटो नै बनाउनु पर्ने हुन्छ त। भिडियो भनेको त्यति सेल हुँदैन। त्यसैले गर्दा तपाईहरुले चाहिँ विभिन्न व्यक्तिहरूको फोटो डिजाइन गरेर प्रिन्ट गरेर पनि तपाईहरुले त्यहाँबाट पनि पैसा चाहिँ कमाउन सक्नुहुन्छ र तपाईहरुले गुगल जेमिनीको प्रयोग गरेर एकदमै राम्रो चाहिँ पैसा कमाउन सक्नुहुन्छ। तर तपाईहरुले चाहिँ दिमाग लगाउनु पर्ने हुन्छ। र अब गुगल जेमिनीको प्रयोग गरेर फोटो डिजाइन गरेर त हामीहरूले चाहिँ पैसा कमाउन सकिन्छ भन्ने लाग्यो होला। र गुगल जेमिनीलाई चाहिँ कसरी प्रयोग गरेर हामीहरूले चाहिँ डिजाइन गर्न सकिन्छ त भन्ने कुरा पनि म तपाईहरुलाई सिकाउँदैछु। यसको लागि चाहिँ तपाईहरुलाई म मोबाइल स्क्रिन चाहिँ सेयर गर्दैछु है त। यसको लागि साथीहरू तपाईहरुले आफ्नो मोबाइलमा गुगल जेमिनी एप्लिकेसनलाई डाउनलोड गरेको हुनुपर्छ। यदि तपाईहरुको मोबाइलमा अलरेडी हुन पनि सक्छ, छ भने चाहिँ ओपन गर्नुहोला, यदि छैन भने चाहिँ डाउनलोड गर्नुहोला। यति गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र अब फर्स्ट टाइम ओपन गर्दै हुनुहुन्छ भने तपाईहरुले यहाँनिर चाहिँ जिमेलबाट साइन इन गर्नुहोला है त। र यति गरिसकेपछि तपाईहरुले यो क्रिएट इमेजमा टच गर्ने, यसमा टच गरेर तपाईहरुले यो प्लसको अप्सनमा टच गर्ने र त्यसपछि चाहिँ यो ग्यालरीको अप्सनमा टच गर्ने है त। यति गर्नुभयो भने तपाईहरुको ग्यालरीमा भएको फोटोहरू चाहिँ देख्न सक्नुहुन्छ। अब तपाईहरु चाहिँ कुन फोटोलाई एडिटिङ गर्न चाहनुभएको छ त्यो फोटो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ है त। ओके साथीहरू, तपाईहरुले फोटो सेलेक्ट गरिसकेपछि यो डनको अप्सनमा टच गर्नुहोला र यति गरिसकेपछि यहाँनिर तपाईहरुको फोटो आउने गर्छ। र यहाँनिर चाहिँ तपाईहरुले डिस्क्राइब your image भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ अब तपाईहरुले चाहिँ कस्तो खालको डिजाइन बनाउन चाहनुभएको छ, अब के को लागि डिजाइन बनाउन चाहनुभएको छ, यहाँनिर चाहिँ तपाईहरुले प्रम्प्ट लेख्नुपर्ने हुन्छ है त। यदि तपाईहरुले एकदमै दिमाग लगाएर दामी खालको प्रम्प्ट लेख्नुभयो भने त्यस्तै खालको इमेज बन्ने गर्छ। इक्जाम्पलको लागि देखाउनको लागि मैले चाहिँ यहाँनिर लेखेँ साथीहरू, मलाई युट्युब भिडियोको थम्बनेल बनाउनु छ, टेक्स्ट भनेर यसरी ब्राकेट दिने, त्यसपछि युट्युब भिडियो थम्बनेल कसरी बनाउने भनेर चाहिँ यहाँनिर चाहिँ ब्राकेट दिने है त। मैले इक्जाम्पल लागि यति नै लेखेँ साथीहरू, तपाईँहरूले एकदमै मिलाएर लेख्न सक्नुहुन्छ, बुझ्नु होला तपाईँहरूले। मैले यति लेखेँ है त। जस्तै कि यहाँनिर मलाई युट्युब भिडियोको थम्बनेल बनाउनु छ, टेक्स्ट भनेर लेख्ने है त।
र टेक्स्ट भनेर लेखिसकेपछि चाहिँ यहाँनिर युट्युब भिडियो थम्बनेल कसरी बनाउने है त, यो चाहिँ यहाँनिर देखाउँछ है त, यो चाहिँ यसमा देखाइदिनेछ। र यति गरिसकेपछि यहाँनिर चाहिँ यो प्रो भन्ने अप्सन छ, मैले यसमा टच गरेँ। तपाईँहरूको यहाँनिर चाहिँ यो फास्ट भन्ने अप्सन होला, तपाईँहरूले यो प्रोमा चाहिँ सेलेक्ट गर्ने। र यति गरिसकेपछि अब तपाईँहरूले यो एरोमा चाहिँ टच गर्नुपर्ने हुन्छ है त। यसमा टच गर्नुभयो भने अब तपाईँहरूको एकैछिनमा यहाँनिर चाहिँ यो गुगल जेमिनीले तपाईँहरूले चाहिँ भनेको जस्तो इमेज तपाईँहरूले अब कस्तो खालको डिजाइन बनाउनु भएको छ त्यस्तो टाइपको यहाँनिर चाहिँ बनाएर दिने गर्छ। एकैछिन तपाईँहरूले चाहिँ वेट गर्नुपर्ने हुन्छ है त। ओके साथीहरू, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै दामी खालको युट्युब थम्बनेल बनाएर दिएको छ मलाई। र यसरी तपाईँहरूले चाहिँ बनाउन सक्नुहुन्छ। र यदि तपाईँहरूले यहाँनिर भनेको जस्तो भएन, तपाईँहरूलाई कुनै कुराहरू मन परेन भने फेरि यहाँनिर चाहिँ डिस्क्राइब your इमेजमा तपाईँहरू चाहिँ अब के परिवर्तन गर्नु छ त्यो लेखेर फेरि सेन्ड गर्नुभयो भने तपाईँहरूले चाहिँ यहाँनिर परिवर्तन गरेर दिनेछ। र यदि तपाईँहरूलाई चाहिँ यही ठिक छ भने यसरी यो फोटोमा टच गर्ने है त। यसरी टच गरेर तलपट्टि यहाँनिर चाहिँ यो सेभ भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ सेभ गर्नुभयो भने तपाईँहरूको यहाँनिर डाउनलोड फुल साइज भनेर यहाँनिर डाउनलोड भइसकेको छ। यसरी तपाईँहरू चाहिँ अब 2 मिनटमै तपाईँहरू चाहिँ जस्तो सुकै डिजाइन पनि बनाउन सक्नुहुन्छ। तपाईँहरू चाहिँ मात्र प्रोम्प्ट चाहिँ लेखेर दिनुपर्ने हुन्छ है त। यहाँनिर चाहिँ मैले यसरी 2 मिनटमै तपाईँहरूको अगाडि नै युट्युब भिडियोको थम्बनेल बनाएर देखाइसकेको छु। यसरी तपाईँहरू चाहिँ अब जुनसुकै डिजाइन पनि गर्न सक्नुहुन्छ, प्रोम्प्ट त्यही अनुसार लेख्नुपर्ने हुन्छ है त। यसरी लेखेर तपाईँहरूले बनाएको डिजाइनहरू चाहिँ सेल गर्न सक्नुहुन्छ कि मैले अघि नै बताइसकेको छु भिडियोमा। तपाईँहरू चाहिँ युट्युबहरूलाई चाहिँ अब डिल गर्न सक्नुहुन्छ, त्यसपछि युट्युबरहरूको त्यही भिडियो अनुसारको थम्बनेल बनाउन सक्नुहुन्छ, लोगो बनाउन सक्नुहुन्छ। यसरी तपाईँहरू चाहिँ अब गुगल जेमिनाईको प्रयोग गरेर पनि तपाईँहरू चाहिँ अर्निङ चाहिँ गर्न सक्नुहुनेछ है त। ओके साथीहरू, मैले तपाईँहरूलाई चाहिँ गुगल जेमिनाईको प्रयोग गरेर फोटो डिजाइन गरेर पनि देखाइसकेको छु। र अब तपाईँहरूले पनि गुगल जेमिनाईको प्रयोग गरेर जस्तोसुकै खालको विभिन्न फोटोहरू चाहिँ डिजाइन गर्न सक्नुहुनेछ भन्ने पूर्ण आशा गर्दछु। र तपाईँहरूले चाहिँ फोटो डिजाइन गरेर गुगल जेमिनाईको प्रयोग गरेर अनलाइन अर्निङ पनि गर्न सक्नुहुनेछ भन्ने पूर्ण आशा गर्छु। र तपाईँहरूले भिडियोमा सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।